नेपालमा एनपिएल फर्किने भइसकेको छ सिजन 2 को साथमा, अनि आज 4 बजेदेखि पहिलो गेम रहेको छ। अनि एनपिएल सिजन 2 मा जानुभन्दा अगाडि एनपिएल 1 कतिको सक्सेसफुल कार्यक्रम रह्यो त्यसको बारेमा डिस्कसन गरौँ। अनि एनपिएल सिजन 1 मा चाहिँ के एउटा सक्सेस हामीले हासिल गर्यौँ भन्दाखेरि एउटा एसोसिएट नेसनमा त्यो देशको लागि एकदम पपुलर इभेन्ट अर्गनाइज भयो। अनि जुन लेभलको क्रिकेटले पपुल्यारिटी अथवा हाइप पाएको छ अथवा भ्युवरसिप पाएको छ नेपालमा, त्यो लेभलको अरू कुनै स्पोर्टले पाएको छैन। सो नेपालमा सबैभन्दा पपुलर स्पोर्ट क्रिकेट इस्टाब्लिस भइसकेको छ। अब त्यसमा मद्दत गर्यो होला वर्ल्ड कपको पार्टिसिपेसनले अथवा अरू केही ट्रफिजहरूले, जसको कारणले नेपालको मोस्ट पपुलर स्पोर्ट भने क्रिकेट भइसकेको छ। त्यति चाहिँ हामीले पहिलो कुरा बुझेर हिँडौँ। अर्को एउटा सक्सेसफुल कुरा चाहिँ के भयो भन्दाखेरि हामीले जो डेडवुड जस्तो अलिकति भन्नाले फरेन क्रिकेटमा नाम नचलिरहेको तर चिनिएको अनुहार, अहिले हाल राम्रो पर्फर्मेन्स नभइरहेको तर चिनिएका अनुहारहरूलाई हामीले हाम्रो देशमा welcome गऱ्यौँ। अनि त्यसको चाहिँ एउटा के बेनिफिट भयो भन्दाखेरि नेपाल एउटा पहिलो कुरो त प्राकृतिक रूपमा सुन्दर देश, अनि यो सिजनमा क्रिकेट खेल्नलाई एकदम भन्नाले नेचुरल्ली हस्पिटेबल हुन्छ। अब मान्छे दुबईमा गएर त क्रिकेट खेलिराखेका हुन्छन् भने नेपाल जस्तो हस्पिटेबल इन्भाइरोमेन्टमा क्रिकेट खेल्न आउन ठुलो कुरो भएन। अर्को कुरा चाहिँ अब हामी फरेनर्सहरूलाई उनीहरूले अन्त पाउने जस्तो पैसा तिरेर क्रिकेट खेलाउन सक्दैनौँ। त्यस कारणले हामीले चाहिँ कस्तो स्ट्राटेजी अप्नायो भन्दाखेरि हामी पैसा धेरै तिर्न नसकौँला तर एउटा चाहिँ राम्रो इभेन्ट हुनेछ अनि त्यसपछि जनताले माया गर्नेछन् भन्ने एउटा छाप चाहिँ बसेको छ। अनि जिमी निसमदेखि लिएर अरू अरू प्लेयर्सहरू जति पनि इन्भल्भ भए फर्स्ट सिजनमा, उनीहरूले गएर पनि अब त्यो रिपोर्टिङ गर्छ। हाम्रो चाहिँ मेन अचिभमेन्ट चाहिँ के भन्दाखेरि एउटा राम्रो गुडविल छ, यो देशमा गएर क्रिकेट खेल्न चाहिँ मजा आउँछ, पैसा धेरै नकमाइएला तर पब्लिकले माया गर्छन् भन्ने एउटा सेन्स चाहिँ गयो फर्स्ट सिजनबाट। अनि त्यसको अब डोमिनो इफेक्ट भनौँ अथवा के पर्दै जाने स्थिति देख्छु भन्दाखेरि एमएलएस जस्तो इभेन्ट भएको छ नि, एमएलएसले पैसा त तिर्न सक्छ, उनीहरूसँग पैसा छ, तर पहिला अलि थिएन यस्तो पैसा, अहिलेको जस्तो जति छ त्यति थिएन। राम्रो इन्भाइरोमेन्ट दिइनेछ भन्ने ग्यारेन्टी गर्थ्यो। अनि एमएलएसलाई चाहिँ प्लेयर्सहरू पुल गर्नलाई युरोप बाहिर फुटबल युरोपमा केन्द्रित भएको कारणले गर्दाखेरि युरोपभन्दा बाहिर राम्रा खेलाडीहरू लिएर जानलाई गाह्रो पर्थ्यो। तर अहिले अब मेसीलाई पनि लगिसकेपछि अथवा अरू प्लेयर्सहरूलाई लगेपछि अलिक सजिलो भएको छ, ह्युङमिन सन पनि पुगिसकेका छन्। अनि हाम्रो चाहिँ कस्तो हुनसक्छ यो टुर्नामेन्ट भन्दाखेरि सेम एमएलएस स्टाइलको, सो अलि पुराना प्लेयरहरू, नाम चिनिएका प्लेयरहरू आउने अनि त्यसपछि रमाइलोको लागि खेल्ने, पैसाको लागि हामी पैसा तिर्न सक्ने स्थितिमा छैनौँ। नेपाल त्यस्तो इकोनोमिकली स्ट्रङ देश छैन। त्यसै कारणले चाहिँ नेपालमा एउटा रमाइलो गर्ने 4 हप्ता अथवा 5 हप्ताको रमाइलो गर्ने डेस्टिनेसन जस्तो बनाउन मिल्छ। हुन त क्यानले ओन गरे पनि प्राइभेट जस्तै भेन्चर भयो, किनभने अब फ्रेन्चाइजहरू बनाइसकेपछि प्राइभेट जस्तै मान्छु म चाहिँ, किनभने जर्सिजहरू सेल हुन्छ, त्यो इन्स्टिट्युसनले बिस्तारै आफ्नै डिसिजन्सहरू लिन थाल्छ जुन फ्रेन्चाइजका टिमहरू छन्। अनि फ्रेन्चाइजको टिमहरूले आफ्नै डिसिजन्सहरू लिन थालेपछि नेपालमा एउटा अलिकति पुराना प्लेयरहरू विदेशबाट आउने र अनि क्रिकेटको राम्रो फेस्टिभल जस्तो गरेर अलिकति रमाइलो गरेर जाने, आफ्नो घाइते भए पनि आफै जिम्मेवारी लिने जस्तो तरिकाले। किनभने करेन्टली इन्टरनेसनललाई खेलिराख्ने खेलाडी ल्याउन हाम्रो पोसिबिलिटी पनि छैन। पहिलो कुरो त एसोसिएट नेसनले पाउँदा पनि पाउँदैन होला। अनि अलिक पुरानो अलिकति डेडवुड प्लेयरहरू तर फेम भएको अनि त्यसपछि नेपाली क्रिकेटर्सहरूले केही सिक्न सक्ने प्लेयर्सहरू हामीले कन्टिन्यू गरिराख्यौँ, लेटर्सहरू लेख्ने अथवा रिक्वेस्टहरू गर्ने, किनभने तिनीहरूलाई पैसाको मतलब छैन कि जो चाहिँ अलिकति अब रिटायर्ड भइसके, रिटायर्ड प्लेयरहरू, ती प्लेयरहरूलाई पैसासँग मतलब छैन। अनि तिनीहरू चाहिँ रमाइलोको लागि भए पनि ल नेपाल राम्रो देश रहेछ आइदिउँ न भनेर आयो भने त्यो नेपाली क्रिकेटको लागि केही सिक्ने मौका पनि भयो, अर्को कुरो पपुल्यारिटीको लागि पनि भयो। त्यही भएर हामी चाहिँ वेलकमिङ हुने अनि लेटर्सहरू लेख्ने। हामी पैसा तिर्न सक्दैनौँ, त्यस्तो 17 करोड 18 करोड एक महिनाको लागि तिर्न सक्ने हामीसँग छैन क्षमता, तर हामी एउटा राम्रो एक्सपिरियन्स दिनेछौँ, हस्पिटालिटी दिनेछौँ अनि यो देश सेफ छ भन्ने एउटा चाहिँ हुनु पऱ्यो, त्यो ग्यारेन्टी हुनु पऱ्यो। पाकिस्तानमा इन्डियन प्लेयर्स किन जाँदैनन्? सेफ्टी छैन। तर त्यस्तो इन्भाइरोमेन्ट नेपालमा हुनु भएन। अनि हामीलाई एउटा एडभान्टेज चाहिँ के छ भन्दाखेरि छिमेकी इन्डिया भएको कारणले गर्दाखेरि अथवा हाम्रो खुल्ला बोर्डर्स अनि रिलेसन्सको कारणले पनि इन्डियासँग हेल्प माग्यो भने इन्डियाले हेल्प गर्न सक्ने स्थिति देखिन्छ क्रिकेटको केसमा। किनभने आजको दिनमा यो सबैलाई थाहा भयो कि सत्य होला, बिसिसिआई भनेको आइसिसी हो। बिसिसिआईले जे गर्यो त्यही आइसिसीले गर्छ, किनभने मनी जहाँबाट आउँछ त्यही त हो आखिरमा कन्ट्रोलर। त्यही भएर आइसिसी नै क्रिकेट नै इन्डियाले कन्ट्रोल गरिरहेको सिचुएसनमा इन्डियासँग कोअर्डिनेसन, बिसिसिआईसँग कोअर्डिनेसन क्यानको भयो भने डेडवुड प्लेयर्सहरू पनि हामीले हाम्रो मेन मार्केट अथवा मेन टार्गेट ग्राउन्ड भनेको चाहिँ इन्डिया हुनुपर्छ। नेक्स्ट स्टेप यो एनपिएल पपुलर इभेन्ट हुने लगभग ग्यारेन्टी जस्तो देखिन्छ, किनभने राम्रो देश प्लस अनि रमाइलो कल्चर अनि त्यसपछि राम्रो सिजनमा, एकदम ब्युटिफुल सिजनमा आएर यसो रमाइलो गरेर जाने हिसाबले सधैँ डेडवुड प्लेयर्सहरू आउने पोसिबिलिटी यहाँ छ। अनि मेन कुरो चाहिँ हामीले अरू फरेनर्सहरूलाई टार्गेट गऱ्यौँ, तर इन्डियन्सहरूलाई पनि टार्गेट गरौँ भन्ने कुरा। इन्डियन्सहरू कोही अलिकति रिटायर्ड जस्तो भर्खर भएर बसेको छ भने तिनीहरूलाई पनि ल आउनुहोस् है भनेर रिक्वेस्ट गर्दाखेरि हुन्छ होला सायद, किनभने उनीहरूसँग वेल्थ त इनफ छ। तर एउटा यसो इन्डियन अडियन्स नै हो मेन अडियन्स भनेको, किनभने 1.4 बिलियन पिपल भनेको लगभग क्रिकेटको मेजोरिटी पपुलेसन इन्डियामै बस्छ। त्यही भएर इन्डियन प्लेयर्सहरू पनि हाम्रो नेपाली क्रिकेटमा आयो भने डेडवुड अलिकति पुरानो भइसकेको खेलाडी, उदाहरणको लागि सुरेश राइना भने सुरेश राइनालाई बोलाउन सकियो अथवा अरू प्लेयर्सहरूलाई ल्याउन सकियो। इन्डियन प्लेयर्सहरू अलिकति नाम हाइप भएको इन्टरनेसनललाई खेल्ने त आउने नै छैनन्, किनभने इन्जर्ड भयो भने त्यो उनीहरूको लागि ठुलो कन्सिक्वेन्स हुन्छ। तर जसलाई इन्जर्ड हुँदाखेरि पनि फरक पर्दैन, त्यो मान्छेलाई चाहिँ यहाँ बोलाउने स्थिति इन्डियन अडियन्सलाई चाहिँ टार्गेट गर्नु पर्यो, लाइभ देखाएर मात्रै अलि हुँदैन होला सायद। अनि इन्डियन प्लेयर्सहरू जो चाहिँ जनताले रुचाएका थिए ती प्लेयर्सहरूलाई लिएर आएर सिक्ने पनि मौका हो नि त नेपाली क्रिकेटर्सहरूको लागि। त्यही भएर इन्डियालाई चाहिँ एकदम इन्गेज गर्नुपर्ने स्थिति देख्छु क्रिकेटमा चाहिँ। हामीलाई देशको अफेयर्समा होइन, क्रिकेटको अफेयर्समा चाहिँ इन्डियाको सहयोग चाहिनेछ। एसोसिएट नेसन्सहरूको पनि प्लेयर्सहरू जस्तै हामी नै अब नेपाली भइकन हाम्रो चाहिँ जतिखेर सन्दीप लामिछाने आइपिएलमा पुगे त्यतिखेर नेपालीले पनि खोजी खोजी कहाँ छ आइपिएल भनेर हेरिरहेका थिए। त्यस्तै सिचुएसन अरू एसोसिएट नेसन्सहरूको पनि हुनसक्छ, जहाँका खेलाडीहरूले ठाउँ नपाइरहेका हुन सक्छन् अनि नेपालमा आएर खेल्ने मौका हुन त पाइरहेका छन् होला। जेरार्ड इरास्मस पनि आउँदैछन् भन्ने सुने, अरू त खासै चिन्दिनँ म। तर एसोसिएट नेसन्सहरूको चाहिँ अनि अहिले लोभ गरिहाल्नु ठिक हो जस्तो लाग्दैन है, पैसाको लागि किन लोभ गरिहाल्नु पहिले। त्यही भएर फ्री स्ट्रिम गर्दाखेरि पनि म चाहिँ खासै नराम्रो देख्दिनँ युट्युबमा। एसोसिएट नेसन्सको प्लेयरहरूलाई लिएर आउने अनि त्यसपछि एउटा फ्री स्ट्रिमिङ जस्तो गर्ने भयो भने पपुल्यारिटी नेपालको पहिलो कुरो चाहिँ हामीलाई पपुल्यारिटी चाहिएको छ। नेपालमा क्रिकेट यस्तो राम्रो इभेन्ट हुँदो रहेछ है भन्ने एउटा फेम भयो भने अरू अरू प्लेयर्सहरू पनि पुराना खेलेर सकिसकेका प्लेयर्सहरू आएर खेलिदिनेछन् भन्ने सम्भावना रहन्छ। त्यही भएर मेन कुरा चाहिँ पहिला पब्लिक फेमको लागि अगाडि बढ्नु। यो एकदम राम्रो हस्पिटालिटी भएको देश हो भन्नेवाला एउटा फेम बन्यो भने त्यसपछि अनि क्रिकेटर्सहरू खासै पैसा मतलब नहुनेहरू आएर यसो रमाइलो, किनभने सधैँ खेल्नुपर्ने पनि होइन, जम्मा एक महिनाको इभेन्ट हुन्छ। त्यस्तो इभेन्टहरूमा इन्भल्भ भयो भने यो नेपाली क्रिकेटको लागि, नेपाली पपुल्यारिटीको लागि एकदम राम्रो हुन्छ। टुरिज्मलाई पनि हेल्प गर्छ होला, गभर्मेन्टले पनि हेल्प गर्नुपर्ने एकदम राम्रो अपर्च्युनिटी आएको छ है, नेपाललाई एकदम राम्रो अपर्च्युनिटी आएको छ। यो एनपिएल चाहिँ एकदम राम्रो इभेन्ट, ग्लोबल्ली राम्रो इभेन्ट, एकदम काउन्टेबल इभेन्ट्सहरूमा जाने सम्भावना छ, किनभने 30 मिलियन पपुलेसन आफ्नै देशको प्लस इन्डियन पपुलेसन यदि इन्डियालाई इन्गेज गर्न सक्यो केही गरी भने, इन्डियन पपुलेसनलाई इन्गेज गर्न सक्यो भने क्रिकेट मार्केट भनेकै इन्डिया हो आखिरमा। अरू देशकालाई इन्भल्भ गरेर हेर्लान् नहेर्लान्, स्टार स्पोर्ट्समा देखाउँदैमा हेर्छन् भन्ने हुँदैन। इन्डियन प्लेयर्सहरू अलि खेलेर सकेका प्लेयरहरूलाई ल्याउने वातावरण भयो भने अनि त्यसपछि चाहिँ क्रिकेट चाहिँ ग्रो हुने स्थिति देखिन्छ। सो एनपिएललाई बधाई छ। पहिलो कुरो त एनपिएल सिजन 1 पनि सक्सेसफुल इभेन्ट नै हो। एनपिएल 2 अझ राम्रो हुने स्थिति देखिरहेको छ, किनभने जेसन रोय मेरो फेभरेट प्लेयर आए, उनी मेरो one of the favourite players हुन्। अनि खेलेर अलिकति सकिसकेका अथवा इन्टरनेसनल टिममा नपाइरहेका खेलाडीहरूलाई चाहिँ ल्याउने वातावरण बनाइयो भने त्यो चाहिँ एकदम सक्सेसफुल इभेन्ट हुँदै जाने स्थिति देख्छु है म चाहिँ। एनपिएल 2 भन्दा एनपिएल 3, एनपिएल 3 भन्दा एनपिएल 4 अझ सक्सेसफुल हुँदै जाने स्थिति देख्छु। यो चाहिँ एकदम राम्रो ब्राइट चिज लागेको मलाई केही नेपालको स्पोर्ट्स सेक्टरमा हो भने त्यो एनपिएल नै हो। अनि if you like the discussion then you can subscribe.